मानिसलाई मेहनतले नै हो सफलता दिने। मेहनत गरेको खण्डमा कुन मानिस कहाँसम्म पुग्छ। बेला यस्तै एकजना कलाकार पनि मेहनतले एउटा सफलताको सिँढी चढिरहेका छन्। उनको नाम हो विल्सन विक्रम राई। धेरैले उनलाई तक्मे बुढा नामले चिन्छन्। मेरी बासैमा तक्मे बुढाको नामबाट परिचित भएपछि विल्सन विक्रम राई देश तथा विदेशमा व्यस्त बन्दै आएका थिए। उनै विल्सनले लामो समयदेखि हिन्दी चलचित्रमा काम गर्छन् भन्ने पक्का भएको थिएन। तर अब दर्शकले उनलाई एउटा हिन्दी चलचित्रमा देख्न पाउने भएका छन्। नाम तय नभइसकेको चलचित्रको यति बेला धमाधम छायाङ्कन भइरहेको छ। हिन्दी चलचित्रमा अभिनय गर्न थालेपछि विल्सन विक्रम राई खुबै खुसी देखेका छन् र उनले फेसबुकमा आफ्ना फ्यानहरूसँग यो खुसी पनि साटेका छन्। निर्माण समूहको आग्रहमा नाम सार्वजनिक नगरिएको विल्सनले बताएका छन्। यो चलचित्रमा बलिउडकी सफल नायिका आयषा टाकियासँग विल्सनले पर्दा सेयर गरिरहेका छन्। विल्सनले आयषासँग खिचेका थुप्रै तस्बिरहरू फेसबुकमा सेयर गरेका छन् र मिडियालाई पनि उपलब्ध गराएका छन्। पर्दामा आयषाको जोडी बनेका विल्सनले हरेक दृश्यमा ढाका टोपी लगाएर अभिनय गरेका छन्। 15 सिनका लागि उक्त चलचित्रमा अनुबन्धित विल्सन सबै दृश्यमा आयषासँग देखिनेछन्। भारतको महाराष्ट्रको पुना स्थित एक कोलोनीमा फिल्मको सुटिङ भइरहेको छ। उनले 10 दिन सुटिङ गर्नेछन्। केही समयअघि नेपालमा कन्सर्ट गर्न आएका साङ्गीतिक समूहका सदस्यले विल्सनको चर्चा सुनेपछि उनलाई सिफारिस गरेका थिए। आशुतोष वारङको निर्देशनमा बनिरहेको यो चलचित्रमा मिल्ली सिन्डीले लगानी गरेका छन्। आयषा र विल्सनसँगै मराठी नायिका सुप्रिया पिलजङ्कर, नील भूपालान, राजश्री देशपाण्डे लगायतका कलाकारको अभिनय यो चलचित्रमा रहनेछ। कलाकार विल्सन विक्रम राई नेपाली हास्य क्षेत्रमा चर्चित कलाकार हुन्, तर अब उनी बिस्तारै बलिउड नगरीमा पनि पाइला चाल्ने अभियानमा लागेका छन्। यसअगाडि मनिषा कोइराला, सुनिल थापा जस्ता कलाकारले बलिउडमा एउटा स्थान बनाइसकेका थिए। के विल्सन विक्रम राईले पनि बलिउडमा सोही स्थान कायम गर्लान्? हामी भने उनलाई सफलताको शुभकामना मात्र दिन सक्छौँ।